कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
बिरुवा, प्रकृति र हामी त नङ र मासुको जस्तै सम्बन्ध हो। यिनीहरू भएन भने त मान्छेको जीवन के पनि छैन, मान्छे एकदम शून्य छ हैन। जब यो प्रकृति छ, जब यो बिरुवा छ, अनि मात्र हामी छौँ जस्तो हुन्छ।
यो भनाइ हो भक्तपुरकी सबिना अर्यालको। काठमाडौँ धुलीखेल सडक खण्डको पलासेबाट करिब 2 किलोमिटर भित्र नङखेल टोलमा रहेको छ सबिना अर्याल रेग्मीको सुन्दर घर। सबिनाको घरमा पुग्दा घर वरपर लगाइएका विभिन्न जातका फलफूलका बोट बिरुवाहरूले स्वागत गरिरहेका छन्। घरको आँगनी छेउमा रहेको नर्सरीमा विद्यार्थीहरू उत्सुकताका साथ घुमफिर गरी केही सिकिरहेको र मनोरञ्जन लिइरहेको दृश्यले अझ रौनकता थपेको देखिन्छ। हो, आजको कार्यक्रममा हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेल पलासेमा सबिना अर्याल रेग्मीले सञ्चालन गरिरहनु भएको ओसिमम नर्सरीको कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। कुनै पनि कुरा सुनेको भन्दा देखेको र प्रयोग गरेकोलाई बढी विश्वास मानिन्छ। त्यसबाट वास्तविक ज्ञान र सिप हासिल हुन्छ। यसै विषयलाई आधार मानी 20 वर्ष अवधिको शिक्षण पेसाको समाप्तिसँगै सबिना अर्याल रेग्मीले आफ्नो घरको छेउमा ओसिमम नर्सरीको स्थापना गरी सञ्चालन गरिरहनु भएको छ।
यो चाहिँ खासमा फुल बोट बिरुवा सम्बन्धी नर्सरी, बिरुवाहरू बनाउने उत्पादन गर्ने हैन काम हो। मेरो नर्सरीको नाम चाहिँ ओसिमम नर्सरी हो। यो चाहिँ विगत मैले 5 वर्ष पुरा भएर चाहिँ 6 वर्षमा टेक्दैछ। हाम्रो नर्सरीमा चाहिँ सबै प्रजातिका बिरुवाहरू पाइन्छ, जसो गरेर फलफुल, फुलका भए, जडीबुटी भए। फलफुलमा चाहिँ विशेष गरेर सुन्तला, मुन्तला, नेपालमा चाहिँ हुने सबै जातिका फलफुलहरू चाहिँ यहाँ पाइन्छ। अनि त्यसपछि फुलहरूमा चाहिँ मौसमी फुल र बेमौसमी फुलहरू, अनि त्यसपछि सदाबहार फुलहरू पनि यहाँ पाइन्छ। जस्तो सयपत्री, गोदावरी, यो जुन हाम्रो दसैँ तिहारमा हुने, जाडो महिनामा हुने यस्ता बिरुवाहरू, पिटुनिया, यस्ता विभिन्न जातिका गुलाफहरू, एजेलियाहरू, जेरेनियमहरू, सबै यस्ता जातिका बिरुवाहरू पाइन्छ। जडीबुटीमा चाहिँ जस्तो अब यो रोजमेरी भन्ने छ, अनि त्यसपछि आएर एलोभेरा हैन, अनि टिमुर, लेमन ग्रास, अमला, यस्ता प्रजातिका बिरुवाहरू चाहिँ पाइन्छ। यस्तो सजावटका बिरुवाहरू जुन चाहिँ अब अहिले हाम्रो एरिया चाहिँ सीमित मात्र हुन्छ हैन, सानो ठाउँमा बिरुवाहरू धेरै लगाउन सक्दैनौँ, त्यही भएर कोठाभित्र कोठाको सजावटको लागि चाहिने बिरुवाहरू पनि छन् यहाँ। जस्तो स्नेक प्लान्टहरू भयो, ह्याङ्गिङ प्लान्टहरू भयो, अनि त्यसपछि पर्लहरू भन्ने भयो, यस्ता विभिन्न खालका साइक्लामेन्टहरू, यस्ता विभिन्न जातका बिरुवाहरू चाहिँ हामी कहाँ पाइन्छ। यो हाम्रो लगभग 2 रोपनीमा हामीले चाहिँ विस्तार गरेका छौँ, 2 रोपनीमा छ। अनि जग्गा पनि आफ्नो काम गर्ने वातावरण नि मिल्यो, आफ्नो सोख पनि भयो, सोख हजुर इच्छा शक्ति सोखको विषय पनि भएको भएर घर परिवारसँग सल्लाह गरेर यो काम गर्न सकिन्छ कि भनेर सबै परिवारसँग सल्लाह गरेर अनि मैले यो काममा हात हालेकी हुँ।
समाजले के भन्ला भन्दा पनि आफ्नो सोख र समाजमा केही गरेर देखाउनु पर्छ भन्ने भावनाले अझ यो व्यवसाय गर्नको लागि अभिप्रेरित भएको उहाँ बताउनुहुन्छ।
म चाहिँ शिक्षक पेसामा आबद्ध थिएँ, अनि शिक्षक पेसाबाट चाहिँ आफ्नो शैक्षिक पेसा सकिसकेपछि चाहिँ मैले चाहिँ यो पेसा चाहिँ अँगालेको हो। विशेष गरी मैले चाहिँ अरूले के भन्छ भनेर मैले त्यो गरे चाहिँ होइन, मेरो आफ्नो सोखको विषय र केही न केही समाजमा उदाहरणीय काम गरेर देखाउनु पर्छ भन्ने भएको भएर नै सजिलो काम त जसले नि गर्न सक्छ नै होइन।
त्यही भएर यो काम मैले चाहिँ गरेको हो। स्कुलमा पढाउँदाखेरिदेखि नै अब छैन भन्ने पाठ्यपुस्तकमा छ, तर हामीले शैक्षणिक सामग्रीको रूपमा प्रयोग गर्न सकेनौँ। त्यसको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने भावना लागेर नै अब यो पेसामा आएको हो। अब यो पनि एउटा पढ्ने, स्कुलमा गएर विद्यालयमा गएर पढाउने पढ्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। यस्ता किसिमका कुराहरू सिकाउँदाखेरि पनि बच्चाहरूमा चाहिँ धेरै किसिमको ज्ञानहरू प्राप्त हुने भएको पनि छ। अब स्कुल भिजिट आउँदाखेरि चाहिँ बच्चाहरू धेरै एकदम एक्साइटेड भएर यो के हो, यो कसरी हुन्छ, कसरी उत्पादन हुन्छ, यसको बिउबाट हुन्छ कि डाँठबाट हुन्छ कि होइन, यस्ता प्रश्नहरू सोध्ने भएको भएर चाहिँ मलाई यो विद्यालय जस्तो नै लागि नै रहेछ। अब कस्तो भयो भने विद्यालयमा पढाउने क्रममा चाहिँ यो पेसा व्यवसाय भनेर स्थानीय सरकारले चाहिँ एउटा किताबहरू राखेको रहेछ। अनि त्यो किताबमा चाहिँ जसरी अहिले फ्राइडे बुक फ्री भनेको छ नि, त्यस्तै किसिमको कन्सेप्टले चाहिँ कक्षा 5 देखि नै प्राविधिक शिक्षातिर जोड दिने त्यो पाठ्यक्रम चाहिँ त्यसरी राखिएको रहेछ होइन। त्यो पाठ्यक्रममा गर्दै जाँदाखेरि नेपाल अधिराज्यभरमा कस्ता कस्ता बोट बिरुवाहरू पाइन्छ, बोट बिरुवा मात्र नभइकन पनि पशुपन्छीहरूको पालनादेखि लिएर होइन कसरी गर्न सकिन्छ, के के कुराहरू छ भनेर चाहिँ त्यो पाठ्यक्रममा राखिएको। तर त्यो पाठ्यक्रममा राख्दाखेरि चाहिँ हामीले विद्यालयमा यो बिरुवा भनेको चाहिँ यो हो, यो बिरुवा भनेको यो हो भनेर हामीले त्यो देखाउन पाएनौँ, शैक्षिक सामग्रीको रूपमा देखाउन सकेनौँ होइन। अब त्यस्तो शैक्षिक सामग्रीको रूपमा विस्तार गर्नलाई विद्यालयको आर्थिक सबै कुरा व्यवस्थापन हुनुपर्ने रहेछ होइन। त्यो व्यवस्थापन भएन, छैन। अब त्यस्तो होस् भनेर एउटा एजुकेसन हबको रूपमा विस्तार गर्न सकियो भनेदेखि भोलि आउने विद्यार्थीहरूका लागि यो बिरुवा भनेको यस्तो हो भनेर स्कुलहरूबाट भिजिट गराउन लिएर आयो भने चाहिँ त्यो एजुकेसन हबको रूपमा विस्तार गर्न सकिन्छ कि भनेर गरिएको एउटा सानो प्रयास मात्र हो।
नर्सरी व्यवसाय सञ्चालन गर्नको लागि उहाँले कुनै औपचारिक तालिम लिनुभएको छैन, तर विद्यालयमा पाठ्यक्रमको आधारमा सिकेका केही सैद्धान्तिक सिकाइसँगै साथीभाइहरूको नर्सरीमा गएर हेर्ने, सिक्ने र अनुभव लिएको आधारमा सञ्चालन गरिएको यो व्यवसायमा प्राविधिक पक्षमा केही कमी कमजोरी भएको व्यवसायी सबिनाले महसुस गर्नुभएको छ।
जस्तो एउटा मान्छेको स्वभाव हुन्छ नि, त्यस्तै यी बिरुवाहरूका पनि विभिन्न स्वभावहरू हुन्छन्। सबैलाई एकै ठाउँमा एउटै किसिमका उपचार प्रविधिहरू पनि नहुन सक्छ होइन। त्यही भएर प्राविधिक अब अहिले यो काममा हात त हालिसकेँ, अब अलिकति प्राविधिक क्षेत्रमा अलिकति प्राविधिक ज्ञान भइदिएको भए अझ योभन्दा राम्रो गर्न सक्छु कि, प्राविधिक क्षेत्र चाहिँ मेरो अलिक फितलो भयो कि भन्ने मलाई अनुभव चाहिँ त्यस्तो भइरहेको छ।
यहाँ उत्पादित बिरुवाहरूको बजारीकरण स्थानीय स्तरदेखि देशका विभिन्न स्थानहरूमा भइरहेको छ। साथै बिक्री वितरणको सहजताका लागि उहाँले ओसिमम नर्सरी नामक पेज मार्फत डिजिटल मार्केटिङको पनि व्यवस्था गर्नुभएको छ।
किन्नको लागि काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे त भइ नै हाल्यो। त्यो बाहेक अब जनकपुर अनि कुनै कोही कोही त अब जुम्ला, नुवाकोट होइन, त्यतातिरबाटदेखि पनि हेर्नलाई अनि त्यसपछि बिरुवाहरू लिनलाई नै आउनुहुन्छ। अहिले चाहिँ उत्पादन चाहिँ छ, अब अहिले बिक्री वितरण चाहिँ अलिक कम भएको भएर अलि समस्या नै छ। अनि बजारीकरणको लागि चाहिँ स्थानीयहरू चाहिँ यहीँ नै आउनुहुन्छ। अब आउनलाई चाहिँ नेपाल अधिराज्यबाट नै छ छैन, अब यस्ता सामग्रीहरू छ छैन भनेर खोजी खबर चाहिँ राख्नुहुन्छ होइन। अब चाहिने मान्छे, एकदम सोख भएको मान्छेहरू, एकदम आवश्यकता नै छ भन्ने मान्छेहरू चाहिँ यहीँ आउनुहुन्छ। र हामीले चाहिँ यो अनलाइन पनि गर्ने गरेका छौँ, सामानहरू डेलिभरी पनि गर्ने गरेका छौँ। त्यसरी हामीले गरिरहेछौँ। अब यो आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ जति पहिलेको अवस्थामा थियो अहिले चाहिँ अलि छैन।
व्यवसाय सञ्चालन गरिरहँदा घर परिवारको पूर्ण साथ सहयोग मिलेको बताउनु हुने सबिनाले आफू सहित केहीलाई रोजगार पनि दिन सफल हुनुभएको छ।
साथै व्यवसायबाट भएको आम्दानीले नर्सरीको स्तर उन्नतिको लागि लगानी गर्नु पनि भएको छ। यो व्यवसाय गरेकोमा उहाँलाई खुसी, आत्मसन्तुष्टि मिलेको र सामाजिक रूपमा पनि सक्षम भएको अनुभूति भएको छ।
आफ्नो काम भएपछि आफूले गर्नु नै परिहाल्यो। त्यसको साथै एकजना स्टाफ पनि राखेको छु। अनि अब यो विशेष गरी नर्सरी भनेको माटो मल होइन बनाउने भएको, घाँसहरू निकाल्नु पर्ने भएको भएर चाहिँ दुईजना महिला पनि मैले राखेको छु। त्यो चाहिँ विशेष गरी काम भएको धेरै भएको बेलामा काम गर्दै गएपछि राम्रो नि हुन्छ, नराम्रो नि हुन्छ, सकारात्मक पक्ष नि छन्, नकारात्मक पक्ष पनि छन्। त्यो भएर नै अब यति धेरै पूर्वाधारहरू हामीले बनाउन सक्यौँ होइन। अब यसबाट मेन भनेको कुरो आफूले आफूलाई आत्मसन्तुष्टि पाएको छु। म यसमा यो काममा एकदम खुसी छु होइन। अनि त्यसपछि शारीरिक र मानसिक रूपमाबाट पनि म एकदम स्वस्थ छु। त्यो भएर चाहिँ यो काम, यो पेसा देखेर चाहिँ म खुसी नै छु। समाजका जुनसुकै स्तरका मान्छेहरू पनि आउनुहुन्छ, भेटघाट हुन्छ, चिनाजानी हुन्छ, परिचय हुन्छ होइन। त्यो पनि एउटा चाहिँ अहिलेको समयमा चाहिँ त्यो एउटा पनि ठुलो उपलब्धि हो जस्तो लाग्छ मेरो लागि। उहाँहरूसँग भेटघाट हुनु, सामाजिक रूपमा चाहिँ हामी सक्षम हुनुभएको जस्तो मैले अनुभव गरेको छु।
यो व्यवसाय गरिरहँदा स्थानीय निकायहरूबाट भने केही सहयोग मिलेको बताउने व्यवसायी अर्यालले राज्यका तर्फबाट आर्थिक र प्राविधिक पक्षमा सहयोग गरिदिए महिलाहरू पनि आत्मनिर्भर हुने र आर्थिक रूपमा सबल हुने बताउनुहुन्छ।
मलाई स्थानीय सरकार भनौँ नगरपालिकाबाट चाहिँ अनुदान स्वरूप मैले पाएको छु पैसाहरू। अनि त्यसपछि प्राविधिक सहयोगमा चाहिँ अब त्यही नगरपालिकाबाट नै कहिलेकाहीँ बोलाएको बेलामा आइदिनुहुन्छ। वडा कार्यालयमा पनि अब गयो अनि यस्तो समस्या छ भन्यो भने उहाँहरूले गर्न सक्ने सहयोगहरू चाहिँ गरिदिइरहनु भएको छ। सोखहरू त धेरै हुन्छन्, सोच धेरै हुन्छन्, ती परिपूर्ति गर्नको लागि मेन भनेको आर्थिक अभाव नै हो होइन। अब विशेष गरी महिलाहरूलाई सरकारले प्रोत्साहन स्वरूप यो वाणिज्य ब्याङ्कहरूबाट चाहिँ महिला लोन भनेर आउने, यस्तो धितो नराखिकन भनेर त्यस्तो कुराहरू पनि धेरै सुनेको छु होइन। अब गर्दै जाँदाखेरि एउटा राम्रो त्यही एजुकेसन हब बनाउने नै मेरो सोख र सोच पनि हो होइन। अब के हुन्छ त्यो चाहिँ भविष्यले बताउनेछ।
विभिन्न स्वभावका बालबच्चाहरू र विभिन्न स्वभावका बोट बिरुवाहरूसँग सबिनाले सङ्गत गर्नुभएको छ। सबिनाले नर्सरीमा रहेका विभिन्न बिरुवाहरूसँग आत्मीयताका साथ रमाउन पुग्नु भएको छ। त्यसैले त उहाँलाई बिरुवा, प्रकृति र मानिसको सम्बन्ध नङ र मासुको जस्तै लाग्छ।
सानो बालबालिकाहरूसँग घुलमिल भएर उनीहरूको मुखमा हँसिलो मुहार चेहरा देख्दाखेरि आफू जसरी खुसी भइन्थ्यो, यो बिरुवाहरू पनि त्यस्तै नै हुन्। जसरी हामीले हाम्रो बच्चाहरूलाई केयर गरेका छौँ, स्याहार गरेका छौँ, यी बोट बिरुवाहरू पनि त्यस्तै नै हुन्, साना बालबालिकाहरू जस्तै नै हुन्। सबैका मुहारहरू फरक फरक छन्, शारीरिक रूपमा यिनीहरू पनि फरक फरक छन् होइन। यो बिरुवा हो, यस्तो के छ र भन्ने हुँदैन। जब यो भित्र भिजिन्छ नि, अनि त्यसपछि यिनीहरूले चाहिँ आफूले आफै नै यिनीहरूसँग कुरा गर्न सकिन्छ जस्तो मैले चाहिँ अनुभव गरेको छु। भाव बुझ्न सकिन्छ। बच्चाहरूसँग जसरी घुलमिल भएको हो त्यस्तै खालको घुलमिल चाहिँ यो बिरुवाहरूसँग पनि हुन्छ। छुट्टा छुट्टै जातका बिरुवाहरू छन्, छुट्टा छुट्टै रूपका छन्, छुट्टा छुट्टै आफआफ्नो यिनीहरूको गुण छ, छुट्टा छुट्टै यिनीहरूका पातहरू छन्, यिनीहरूका रङहरू फरक फरक छन् होइन। त्यो भएर सृष्टिकर्ताले पनि कस्तो किसिमले बिरुवाहरू उत्पादन गरेको रहेछ, कसरी गरेको रहेछ, कस्तो रहेछ यो प्रकृति भन्ने कुरो जस्तो अनुभव हुन्छ।
सबै महिला दिदीबहिनीहरूलाई आर्थिक, सामाजिक र मानसिक रूपमा सबल र आत्मनिर्भर बन्नको लागि आग्रह गर्नुहुने सबिना अर्यालले यो कार्यक्रम मार्फत आम दर्शकहरूको लागि यस्तो सुझाव र सल्लाह प्रदान गर्नुहुन्छ।
अब आर्थिक पाटोको नै कुरा भयो होइन। अब आर्थिक अवस्था सुदृढ नभइकन हामी चाहिँ एक कदम अगाडि बढ्न पनि सक्दैनौँ होइन। त्यो भयो। त्यसपछि फ्यामिली सपोर्ट भयो होइन। त्यसपछि सामाजिक रूपमा पनि हामीलाई सपोर्टको आवश्यकता पर्दछ। अनि त्यसपछि प्राविधिक ज्ञान र सिप भएको खण्डमा चाहिँ यसको विस्तार र विकास चाहिँ राम्रोसँग गर्न सक्ने हुन्छौँ र हामी पनि एकदम आत्मनिर्भर र हामीमा पनि आत्मबल चाहिँ एकदम बढेर आउनेछ। एउटा महिला चाहिँ शिक्षित भयो भने उसले प्रत्येक आफ्नो परिवारलाई नै शिक्षित तुल्याउँछ भने जस्तै आर्थिक सामाजिक रूपबाट हामी सफल भयौँ भनेदेखि चाहिँ समाजले हेर्ने दृष्टिकोण, आफूभित्रको आत्मविश्वास त्यो सबै बढेर आउने हुन्छ र समाजप्रति पनि हाम्रो केही उत्तरदायित्व हुन्छ भन्ने जस्तो अनुभव हुन्छ। हामी महिला नारी शक्ति भनेको चाहिँ एउटा प्रेरणाको स्रोत, शिक्षाको स्रोत हैन, मायाको स्रोत। हरेक कुराबाट हामीले हाम्रो गाउँलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई हामी कस्तो बनाउने भन्ने कुरा पुरुषमा भन्दा पनि महिलामा हुन्छ जस्तो लाग्छ हैन। आफ्नो खेर गएको समय त्यतिकै खर्चेर मोबाइल टेलिभिजन हेरेर नचाहिने कुरा गरेर बस्नु भन्दाखेरि आफ्नै घरमा सानो ठाउँमा भए पनि आत्मनिर्भर, धेरै पैसा चाहिँ खर्च नगरिकन हैन, आफू स्वस्थ पनि हुने, आफ्नो मानसिक, सामाजिक, आर्थिक रूपमा पनि आफू थोरै भए पनि सबल हुने कारणले गर्दाखेरि चाहिँ सानो ठाउँको पनि आफूहरूले सदुपयोग गर्न सकेको खण्डमा चाहिँ हामीले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ माथि अलिकति भए पनि माथि उठाउन, होस्टेमा हैस्टे गर्नको लागि चाहिँ हामीले चाहिँ सहयोग पुर्याउँछौँ जस्तो लाग्छ। अब मलाई चाहिँ भन्न मन लागेको चाहिँ अव्यवस्थित बसोबासलाई रोक गरौँ होइन। सबैले पाँचवटा जङ्गल, जमिन, जनावर, जडीबुटी र जीवको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गरेको खण्डमा मानव सभ्यता चाहिँ राम्रो हुन्छ, मानव बसाइ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
कुनै पनि व्यवसाय स्थापना गर्नुले मात्र त्यति ठूलो महत्व राख्दैन कि त्यसको लागि त आफ्नो इच्छा, चाहना, लगनशीलता, धैर्यता र त्यो कामप्रतिको लगाव र त्यसले दिने शारीरिक, मानसिक र सामाजिक खुसी, सन्तुष्टिले पनि ठूलो र सकारात्मक महत्व राख्दछ।